आजको यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता नारायणमान बिजुक्छेज्यू, भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, प्रदेश सभा सदस्यज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुखज्यू, परीक्षाका सहायक डिनज्यू, प्रहरी उपरीक्षक सबिन प्रधानज्यू, यस ख्वप इन्जिनियरिङ कलेजका प्राध्यापक समूहका सम्पूर्ण मान्यवरहरू र यस इन्जिनियरिङ कलेजमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू सबैलाई म नेपाल इन्जिनियरिङ परिषदको तर्फबाट र मेरो व्यक्तिगत अरुणराज सिलवालको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यस ख्वप इन्जिनियरिङ कलेजले आफ्नो यात्राको यति लामो समय सफलतापूर्वक सबैलाई एकदम सकारात्मक छाप र एउटा शिक्षा दिँदै अगाडि बढेकोमा म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु र मलाई आज यहाँ उपस्थित भएर मेरो आफ्नो दुई शब्द राख्ने मौका दिनुभएकोमा पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ नेपाल इन्जिनियरिङ परिषदको तर्फबाट उपस्थित भएको कारणले तपाईँहरूलाई यो इन्जिनियरिङ परिषदको बारेमा केही कुरा भन्नुपर्ने मेरो कर्तव्य हुन आउँछ। नेपाल इन्जिनियरिङ परिषद भनेको तपाईँहरूले अहिले जुन शिक्षा लिइरहनु भएको छ, यो सकिएपछि, तपाईँहरूको इन्जिनियरिङ डिग्री सकिएपछि तपाईँहरूले नेपाल इन्जिनियरिङ परिषदबाट आफ्नो सदस्यता लिएर अथवा त्यहाँ रजिस्टर भएर र त्यहाँबाट प्रमाणपत्र लिएर बल्ल तपाईँहरूले आफ्नो इन्जिनियरिङ पेसा व्यवसाय सञ्चालन गर्न पाउनुहुन्छ र यो कुरा यहाँहरूले जान्नुपर्ने हुन्छ। के भन्दा कतिपयले त्यो कुरा थाहा नपाएर कानुनको उल्लङ्घन भएको कारणले कतिपय सजायको भागीदार पनि हुनुभएको छ। र अब तपाईँहरूले नेपाल इन्जिनियरिङ परिषदमा प्रमाणपत्र लिनको लागि हालसम्म तपाईँहरूले प्राप्त गर्नुभएको प्रमाणपत्रहरू त्यहाँ पेस गरेको आधारमा तपाईँहरू त्यहाँ रजिस्टर हुन सक्नुहुन्थ्यो। तर अब छिट्टै नै नेपाल इन्जिनियरिङ परिषदले सम्पूर्ण इन्जिनियरिङ ग्रेजुएटहरूलाई उहाँहरूले अध्ययनको दौरानमा लिएको ज्ञान सिपका कुराहरूलाई पुनः मूल्याङ्कन गरेर अथवा परीक्षा लिएर मात्रै प्रमाणपत्र दिने प्रावधानमा हामी जान लागिरहेका छौँ। अब सायद छिट्टै नै त्यो सम्भव हुन्छ र तपाईँहरू अब इन्जिनियरिङ शिक्षा सकाएर आइसक्दा सायद तपाईँहरू सबैले नै त्यो परीक्षामा सामेल हुनुपर्ने हुन्छ। त्यसकारण तपाईँहरूले अहिले क्लासमा पढिरहँदा आजको यो 6 महिना, प्रत्येक 6 महिनामा आउने सेमेस्टरको इक्जाम कसरी पास हुने मात्रै भन्दा पनि पछि गएर काउन्सिलले लिने परीक्षा भनेको तपाईँहरूको 4 वर्षसम्म तपाईँहरूले सिक्नुभएका सबै कुराहरूमा आधारित भएर हुने भएको कारणले गर्दा तपाईँहरू त्यो परीक्षाको लागि पनि टार्गेट गरेर तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। त्यो परीक्षा लिने भनेको तपाईँहरू समग्र रूपमा एउटा इन्जिनियर भएर बाहिर गएर पेसा गर्नलाई तपाईँहरू सक्षम हुनुभएको छ कि छैन भनेर हेर्ने हो। त्यस कारण तपाईँले अहिले आफ्नो चाहिँ नि प्रत्येक 6 महिनामा हुने एक्जामको साथसाथै पछि तपाईँहरू गएर काउन्सिलले लिने एक्जामको लागि पनि तयार हुनलाई म यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यस ख्वप इन्जिनियरिङ कलेजले नेपालमा हाल भइरहेका अन्य इन्जिनियरिङ कलेजहरूको तुलनामा तुलनात्मक रूपमा राम्रो शिक्षा प्रदान गरिरहेको छ भन्ने कुरामा म विश्वस्त छु। म एउटा सिभिल इन्जिनियरको हैसियतले नेपाल इन्जिनियरिङ परिषदको उपाध्यक्ष हुँदाहुँदै म एउटा इन्जिनियरहरूलाई रोजगार दिने एउटा रोजगारदाता पनि हो। म विभिन्न सङ्घ संस्थासँग सम्बद्ध हुँदा म धेरै इन्जिनियरहरूलाई रोजगार दिने कार्यमा संलग्न नै छु। हामीले कुनै पनि इन्जिनियरको अन्तर्वार्ता लिइरहँदाखेरिमा हामीले त्यस इन्जिनियरलाई पढाउने गुरुको अनुहार म झलझली सम्झिन्छु र त्यो इन्जिनियरिङ कलेजको मैले व्यवस्थापनलाई झलझली सम्झिन्छु र त्यो इन्जिनियरिङ कलेजको भौतिक पूर्वाधार, त्यहाँ भइरहेका शिक्षा पद्धति सबै कुरा म झलझली सम्झिन्छु। यो मैले किन भनिरहेको छु भन्दाखेरिमा कुनै पनि एउटा इन्जिनियरले गएर आफ्नो रोजगारदाताको अगाडि अन्तर्वार्ता दिँदा त्यस इन्जिनियरिङ कलेजमा तपाईँका गुरुहरूले अथवा त्यस इन्जिनियरिङ कलेजका गुरुहरूले जसरी तपाईँहरूलाई शिक्षा दिनुभएको हुन्छ अथवा त्यस व्यवस्थापनले त्यस इन्जिनियरिङ संस्थालाई जसरी चाहिँ लिडरसिप दिइरहेको हुन्छ, त्यही कुरा नै गएर रोजगारदाताको अगाडि प्रस्तुत हुने हो। अघि नै हाम्रो प्रहरी उपरीक्षकज्यूले भनेर गइसक्नु भएको छ।
एउटा रोजगारदाताले आफ्नो एउटा चाहिँ नि आफ्नो टिम मेम्बरसँग के के कुरा अपेक्षा गर्छ भनेर। र मैले यो कुरा यहाँनिर किन जोडेँ भन्दा ख्वपका पनि धेरै ग्रेजुएटहरू हामीसँग काम गर्नुभएको छ। तुलनात्मक रूपमा मैले ख्वपका ग्रेजुएटहरूले राम्रो पर्फर्मेन्स गर्यो र उहाँहरूमा एउटा राम्रो चाहिँ नि डेडिकेसन र एउटा मोटिभेसन भएको मैले पाएको छु। त्यसको लागि मैले ख्वप इन्जिनियरिङ कलेजलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। अहिले इन्जिनियरिङ शिक्षाको ग्लोबल स्ट्यान्डर्डमा हेर्ने हो भने नेपालका धेरै इन्जिनियरिङ कलेजका इन्जिनियरिङ शिक्षाको मापदण्डहरू खस्किँदै गएको छ। हामीले यसलाई स्वीकारेर हामी अब चाहिँ आगामी दिनहरूमा यसलाई सुधारेर लिएर जाने हामीले चाहिँ प्रण गर्न जरुरी छ। पहिला शिक्षा के हो र इन्जिनियरिङ शिक्षा के हो भनेर नै हामीले बुझ्न जरुरी छ। शिक्षा र यो एजुकेसन दिने पद्धतिमा ठुलो परिवर्तन आइसकेको छ। हिजो हाम्रो पालामा भनौँ अथवा त्यसभन्दा पहिला भनौँ अथवा केही वर्ष अगाडि हामीले सानो एउटा न्युमेरिकल सल्भ गर्न होस् अथवा एउटा सानो कुनै एउटा डेरिभेसन अथवा जुनसुकै एउटा कुनै पनि सानो एउटा इन्जिनियर हामीले ज्ञान लिनको लागि हामीले आदरणीय गुरुको घरमा गएर ढोकाको अगाडि धेरै बेर कुरेर कुरेर उहाँलाई चाहिँ नि रिक्वेस्ट गरेर केही कुराहरू सिक्नुपर्ने अथवा कुनै साथीको हामी मध्ये सबैभन्दा जान्ने साथी को हुनुहुन्छ भनेर उहाँलाई गएर रिक्वेस्ट गरेर सिक्नुपर्ने आवश्यकता थियो। आज त्यो आवश्यकता छैन। तपाईँले चाहेका सम्पूर्ण चिजहरू तपाईँहरूले इन्टरनेटका माध्यमबाट घरै बसेर पनि पढ्न सक्नुहुन्छ। तर त्यसो हुँदाहुँदै कलेजले गुणस्तरीय शिक्षा दिनु किन आवश्यकता छ त, त्यहाँनिर हामीले जान्नुपर्छ। इन्जिनियरिङ कलेज भनेको करिकुलममा दिएको अथवा कोर्समा दिएको कुनै च्याप्टरको त्यहाँभित्र भएको कन्टेन्ट मात्रै पढाउने थलो होइन। इन्जिनियरिङ कलेज भनेको यो एउटा चाहिँ टिचिङ लर्निङ प्लेटफर्म हो। यहाँनिर तपाईँहरूले एक आपसमा एउटा विद्यार्थीले अर्को विद्यार्थीसँग सिक्न सक्नुहुन्छ, विद्यार्थीले टिचरसँग सिक्न सक्नुहुन्छ र टिचरले विद्यार्थीसँग सिक्न सक्नुहुन्छ। र म त आजकल टिचर पनि भन्न चाहन्न, हामीले त्यो टर्मिनोलोजीमा चेन्ज गर्न जरुरी छ। टिचर एउटा टिचर मात्रै होइन, फेसिलिटेटर हो, टिचर एउटा गार्जियन हो। त्यस कारणले टिचरले कोर्समा भएका कन्टेन्टलाई मात्रै पढाउने होइन। तपाईँहरू यो 4 वर्षको टिचिङको दौरानमा तपाईँहरू क्लासबाट अथवा इन्जिनियरिङ कलेजबाट निस्केर बाहिर जाँदा तपाईँहरूले आफ्ना गुरुहरूलाई, तपाईँहरूले आफ्ना चाहिँ कलेजका प्रिन्सिपलहरूलाई एउटा चाहिँ रोल मोडलको रूपमा तपाईँले मानेर निस्किनु भएको हुन्छ। त्यस कारणले तपाईँ सम्पूर्ण प्राचार्य प्राध्यापकज्यूहरूले त्यो एउटा गार्जियनसिप र त्यो एउटा रोल मोडल चाहिँ विद्यार्थीहरूमा त्यो छाप छोड्नु पनि जरुरी हुन्छ। त्यही कुरा नै उहाँहरूले बाहिर गएर प्रेजेन्ट गर्नुहुन्छ। र अहिले करिब करिब नेपालमा 5000 इन्जिनियरहरू ग्रेजुएट हुने गरेको छ र हामीले यताकता भन्ने गर्छौँ इन्जिनियरहरू बेरोजगार हुन थाले, इन्जिनियरिङ शिक्षा बढी पो भयो कि भनेर। म यहाँलाई यो भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। विश्वका अन्य देशहरूको तुलनामा नेपालले इन्जिनियर धेरै सानो सङ्ख्यामा मात्रै इन्जिनियर उत्पादन गर्ने गरेको छ। हुन चाहिँ नेपाल विकासशील देशतिर उन्मुख भइरहेको कारणले गर्दा अन्य विकसित देशको तुलनामा नेपालमा इन्जिनियरको ठुलो सङ्ख्यामा आवश्यकता पर्छ। तर हामीले एकदमै कम मात्रै इन्डियासँगै तुलना गर्ने हो भने पनि करिब करिब नेपालमा भन्दा इन्डियामा इन्जिनियर उत्पादन त्यहाँको जनसङ्ख्यासँग दाँच्ने हो भने करिब करिब डबलभन्दा बढ्ता छ। चाइनाको कुरा गर्ने हो भने त मलाई लाग्छ करिब 4-5 गुणा बढ्ता इन्जिनियर उत्पादन हुन्छ। भने हामीले नेपालले पनि अहिले हाल उत्पादन भइरहेको भने धेरै ठुलो सङ्ख्यामा इन्जिनियर उत्पादन गर्नुपर्ने जरुरी छ। तर सँगसँगै हालसाल अघि मात्रै सहायक डिन सरले आयु त्रिभुवन युनिभर्सिटीको पनि इन्जिनियरिङ कलेजहरूमा पूर्ण रूपमा भर्ना पुरा हुन नसकेको कुरा राखेर जानुभयो। यसको एउटै मात्रै कारण भनेको हाम्रा नेपालका इन्जिनियरिङ कलेजहरूले स्तरीय शिक्षा दिएर विद्यार्थीहरूलाई आफूतिर आकर्षण गर्न सक्नुभएको छैन। यो ठुलो च्यालेन्जको रूपमा रहेको छ। हामीले यसमा आफ्ना कमजोरीहरू स्वीकारेर यसमा सुध्रिनुपर्ने जरुरी छ। जसरी 5000 विद्यार्थीहरू नेपालमा ग्रेजुएट हुन्छन् भने त्यत्रै सङ्ख्यामा करिब करिब 5000 इन्डियाबाट पढेर आइरहेका छन्। हामीले हाम्रो यत्रो स्रोत साधनलाई इन्डिया किन जान दिने? त्यस कारणले गर्दा नेपालमा भएका कलेजहरूले आफ्ना गुणस्तरमा व्यापक सुधार गर्नुपर्ने जरुरी छ र जुन कलेजहरूले आफ्नो गुणस्तरमा सुधार गरेर पूर्ण रूपमा विद्यार्थीहरू भर्ना गर्न सफल हुनुभएको छ भने त्यस्ता कलेजहरूलाई युनिभर्सिटी काउन्सिलले उहाँहरूको कोटा बढाइदिनुपर्छ। र मैले यो सधैँभरि भन्ने गरेको छु, काउन्सिल यसमा चाहिँ कन्जर्भेटिभ बन्नु हुँदैन। सबैभन्दा पहिला युनिभर्सिटी यसमा कन्जर्भेटिभ बन्नु हुँदैन। कुनै पनि कलेजले उसले आफ्नो क्षमता देखाउन सक्छ, उसले आफ्नो पूर्वाधारमा वृद्धि गर्न सक्छ भने 100 पढाउन सक्नेलाई 150 दिनु पर्यो, 150 सक्ने दिनेलाई पढाउनेलाई 200 दिनु पर्यो। हामीभित्र हामीलाई चाहिने जनशक्ति यहीँभित्र उत्पादन गर्नलाई हाम्रा कलेजहरूलाई हामीले प्रेरित गर्नुपर्छ। यसमा हामी चाहिँ जुगाको लडाइँ गरेर चाहिँ नि तैँले चाहिँ म अब हामी आफै कलेज कलेज बिच, युनिभर्सिटी युनिभर्सिटी बिच जुगाको लडाइँ गरेर हामीले हामी आफैलाई नै घात गर्ने काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यसको लागि यो कलेज मुख्यतः यसमा यस भक्तपुर महानगरपालिकासँग नै सम्बन्धित र यसमा आदरणीय हाम्रा राजनीतिक व्यक्तित्वहरू नै जोडिनु भएको कारणले उहाँहरूको पहलले यस कलेजलाई अझै अझै व्यापक गर्न र अझै विस्तार गर्न चाहिँ उहाँहरूले पहल गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। काउन्सिल त्यसमा चाहिँ कहिले पनि बाधक हुने छैन। र म यहाँ केही विद्यार्थी भाइ बहिनीहरूलाई जो अब ग्रेजुएट हुँदै हुनुहुन्छ छिट्टै, उहाँहरूलाई इन्जिनियरको स्कोपमा कन्फ्युज नभइदिन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। इन्जिनियरले आफ्नो स्कोप आफैले क्रिएट गर्न सक्नुहुन्छ। हामीले अहिले लोकसेवाले कतिजना इन्जिनियरको भ्याकेन्सी निकाल्यो या विद्युत प्राधिकरणले कतिजना इलेक्ट्रिकल इन्जिनियरको भ्याकेन्सी निकाल्यो भनेर मेरो स्कोप छ कि छैन भनेर यहाँहरू नझुकिनु हुन म अनुरोध गर्न चाहन्छु। अहिले इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स लगायतका धेरै विषयहरूमा धेरै इन्जिनियरिङ कलेजहरूमा कोटा खाली रहेको छ। यो भनेको हामीले प्राविधिक जनशक्तिको स्कोप के हो भनेर नबुझेर हो। हामी प्रत्येक वर्ष लोकसेवा लगायतका, लोकसेवा विद्युत प्राधिकरण लगायतका संस्थाहरूले निकालेको भ्याकेन्सीमा मात्रै हामीले हाम्रो आफ्नो भविष्य खोज्ने गरेका छौँ। त्यसो होइन, तपाईँहरू एउटा चाहिँ उद्यमी बन्न सक्नुहुन्छ, तपाईँहरू एउटा व्यवसायी बन्न सक्नुहुन्छ। इन्जिनियरिङ भनेको यस्तो एउटा शिक्षा हो, त्यसमा तपाईँहरूको चाहिँ इन्जिनियरिङ शिक्षामा तपाईँहरूको सर्वाङ्गीण विकास गरिने एउटै मात्र शिक्षा भनेको इन्जिनियरिङ शिक्षा हो, जहाँ तपाईँको इन्जिनियरिङ पढाइ हुन्छ, म्याथमेटिक्स पढाइ हुन्छ, इकोनोमिक्स पढाइ हुन्छ, म्यानेजमेन्ट पढाइ हुन्छ। त्यस कारणले एउटा इन्जिनियरिङ ग्रेजुएट भनेको तपाईँको समाजमा गएर जुनसुकै पेसा र जुनसुकै व्यवसायमा पनि गएर स्थापित हुनको लागि एउटा सक्षम व्यवस्था, सक्षम शिक्षा हो। त्यहाँ तपाईँहरू सबैको भविष्य एकदम सुरक्षित छ, मात्र तपाईँहरूले त्यसको लागि तयार भएर निस्किनु पर्यो। त्यसको लागि म यस इन्जिनियरिङ कलेजलाई, यहाँका इन्जिनियरिङ स्टुडेन्ट भाइ बहिनीहरूलाई, उहाँहरूलाई चाहिँ एउटा चाहिँ होलिस्टिक एजुकेसन दिनको लागि म उहाँहरूलाई अनुरोध गर्दछु। अनि तपाईँहरूलाई म एउटा अर्को थप कुरा यहाँ के आग्रह गर्न गइरहेको छु भने, छिटै नै हामीले नेपाल इन्जिनियरिङ काउन्सिललाई इन्टरनेसनल इन्जिनियर्स अलायन्स भन्ने एउटा संस्था हुन्छ, जसको मेम्बरसिपको लागि हामीले अहिले पहल गरेका छौँ। त्यसको मेम्बर भइसकेपछि नेपालका इन्जिनियरिङ ग्रेजुएटहरूले विश्वका सबै त्यसका मेम्बर कन्ट्रीहरूमा गएर काम गर्न सक्नुहुन्छ। अहिले हाम्रा नेपालका इन्जिनियरिङ ग्रेजुएटहरूले तपाईँका युरोपियन कन्ट्रीहरू अथवा कुनै पनि विकसित देशमा गएर काम गर्नु पर्यो भने त्यहाँको चाहिँ नि एक्रिडिटेसन बडीसँग तपाईँले मेम्बरसिप लिनुपर्छ। तर हामी त्यसको लागि, त्यसको अन्त्य गर्नको लागि हामीले त्यो अहिले पहल गरिरहेका छौँ। त्यसको मेम्बरसिप लिनको लागि एउटा सबैभन्दा प्राइमेरी क्राइटेरिया भनेको इन्जिनियरिङ कलेजहरूले दिने तपाईँको टिचिङ लर्निङ सिस्टममा हामीले सुधार ल्याउनुपर्छ। हामीले अहिले जुन जुन एजुकेसन सिस्टमबाट हामीले पढाइरहेका छौँ, यसबाट हामीले व्यापक परिवर्तन गर्नुपर्छ। यसको लागि हामीले अब युनिभर्सिटी कलेजहरूसँग हामीले छलफल सुरु गर्छौँ। अबको नयाँ पद्धतिको चाहिँ एजुकेसन भनेको अघि नै हाम्रो एसपी सरले भन्नुभएको जस्तै तपाईँहरूको चाहिँ ग्रेजुएट एट्रिब्युटलाई चाहिँ नि ध्यानमा दिएर अबको नयाँ नयाँ चाहिँ टिचिङ सिस्टममा हामी जानुपर्छ। त्यसलाई चाहिँ आउटकम बेस्ड एजुकेसन भनिन्छ। तपाईँहरू आफ्नो ग्रेजुएसन सकाएपछि गएर तपाईँहरूले आफ्नो आफ्नो प्रोफेसनल लाइफमा के कुरा डेलिभर गर्न चाहनुहुन्छ, त्यो तपाईँले एचिभ गर्नुभयो कि भएन भन्ने कुराको चाहिँ इभ्यालुएसनको आधारमा तपाईँहरू अहिलेदेखि नै टिचिङ गराइन्छ। त्यसको लागि हामीले अब इन्जिनियरिङ कलेज युनिभर्सिटीहरूसँग हामीले कोअर्डिनेसन सुरु गर्छौँ। मलाई आशा छ ख्वप इन्जिनियरिङ कलेज लगायतका इन्जिनियरिङ कलेजहरूले काउन्सिललाई त्यसको लागि चाहिँ कोअपरेसन गर्नुहुनेछ। र त्यति भन्दै तपाईँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै यस ख्वप इन्जिनियरिङ कलेजलाई मलाई यहाँ दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।